अनलाइन बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। सुरुमा आजको हेडलाइन्सबाट। लकडाउन अवधि वैशाख 15 सम्म, G2G मोडलमा स्वास्थ्य सामग्री किन्ने, सुरक्षाकर्मीलाई सीमा क्षेत्रमा पठाइने, 3 मध्ये 2 जनामा कोरोना पोजिटिभ, संक्रमित महिलालाई भेटेका 54 जना क्वारेन्टाइनमा, भारतमा वैशाख 21 सम्म लकडाउन, श्रीमानको कुटाई, श्रीमतीको मृत्यु, शाहरुखले दिए 25,000 पीपीई, पैदल यात्रुलाई बाटोमा खाना खुवाउन आग्रह, जनावर भोकै, कलाकार चिन्तित। अब समाचार विस्तारमा। सरकारले लकडाउनको अवधि थप गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले आगामी वैशाख 15 गतेसम्मका लागि लकडाउनको अवधि थप गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभएको छ। सरकारले गत चैत 11 गतेसम्म लागू गरेको लकडाउनको समय बुधबार सकिँदैछ, तर कोरोना भाइरस संक्रमित भेटिने क्रम नरोकिएपछि सरकारले पुनः 12 दिन लकडाउनको समय थप गर्ने निर्णय गरेको छ। ठेकदार मार्फत स्वास्थ्य सामग्री खरिद गर्दा भ्रष्टाचार आरोप झेल्नु परेपछि सरकारले आफै औषधि खरिदको प्रस्ताव चीन सरकारसँग गरेको छ। ओम्नी समूहलाई ठेक्का दिएर 20% भन्दा धेरै महँगोमा 1 अर्ब 24 करोडको स्वास्थ्य सामग्रीको दोस्रो खेप नै नआउँदै अनियमितताको विवादमा तानिएपछि सम्झौता नै रद्द गरेर सरकारले आफै खरिदको तयारी थालेको हो। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि अत्यावश्यक स्वास्थ्य सामग्री तथा उपकरण खरिदका लागि सरकारले सिधै चीन सरकारसँग वार्ता थालेको हो। G2G मोडलमा खरिद गर्ने गरी परराष्ट्र मन्त्रालयले गृह कार्य थालेर चिनिया पक्षसँग संवाद पनि गरिरहेको छ। त्यसकै लागि परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले सोमबार चीनका विदेश मन्त्री वाङ यीलाई टेलिफोन गरेर यस्तो प्रस्ताव अघि बढाउनु भएको हो। उहाँले दुई देशका सरकारबीच औषधि तथा अन्य उपकरण खरिदमा सहयोग र समन्वयका लागि प्रस्ताव गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। कोरोना भाइरस संक्रमण फैलिन नदिन अपनाएका उपाय तथा त्यसको द्रुत परीक्षणका लागि नेपालभर औषधि उपकरणको व्यवस्था गर्नुपर्ने अवस्था परराष्ट्र मन्त्रीको भनाइमा उद्धृत छ। एक अधिकारीले भन्नुभयो, अब सरकार सरकारबीच हुने G2G government to गभर्नमेन्टका आधारमा औषधि उपकरण खरिदमा सहयोग र सहजीकरण गरिदिनुहोस्। टेलिफोन संवादका क्रममा मन्त्री ज्ञवालीले दुई नाका रसुवागढी र तातोपानी पुनः खोलेकोमा पनि चीन सरकारलाई धन्यवाद दिनुभएको छ। उहाँले यो निर्णयबाट अब निर्बाध आयात निर्यात भइरहने बताउँदै नेपालीलाई चाहिने स्वास्थ्य सामग्री स्थल मार्गबाट ल्याउन सजिलो पनि हुने बताउनु भएको छ। कोरोना भाइरसको महामारीका क्रममा नेपालले आफ्नो देशप्रति देखाएको सहानुभूति र सहयोगले दुवै देशबीच सम्बन्ध अझै बलियो भएको जानकारी गराउनु भएको थियो। चीनका विदेश मन्त्री सँगको कुराकानीका क्रममा नेपाल चीन सम्बन्धलाई अझै मजबुत बनाउँदै उचाइमा पुर्याउन सहकार्यले प्रभावकारी बनाउने सहमति पनि भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। शक्तिको दुरुपयोग गर्दै पूर्व मन्त्रीहरूले आफ्नो सुरक्षाका लागि प्रयोग गर्दै आएका सुरक्षाकर्मीलाई फिर्ता गरी सीमामा खटाउन गृहमन्त्री रामबहादुर थापा बादलले निर्देशन दिनुभएको छ। मन्त्री थापाले नेपाल प्रहरीका महानिरीक्षक ठाकुर प्रसाद ज्ञवाली र सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाललाई बोलाएर भिआइपीहरूको सुरक्षामा खटाइएका सुरक्षाकर्मीलाई फिर्ता बोलाएर सिमानामा खटाउन निर्देशन दिनुभएको हो। गृहमन्त्री सीमा क्षेत्रमा सतर्कता अपनाउनका लागि सुरक्षाकर्मी बढाउन निर्देशन दिएका हुन्। पर्साको वीरगञ्जमा 3 भारतीय नागरिकलाई कोरोना संक्रमण भएपछि थापाले तराईका सीमा क्षेत्रमा सुरक्षा सतर्कता अपनाउन निर्देशन दिनुभएको हो। पूर्व गृहमन्त्री सहितका भिआइपीहरूले राजनीतिक पहुँच र शक्तिको आडमा प्रयोग गर्दै आएका सुरक्षाकर्मी फिर्ता गर्न गृहमन्त्रीले निर्देशन दिनुभएको छ। नियम विपरीत त्यसरी खटाइएका सुरक्षाकर्मीलाई फिर्ता लिन थालिएको जानकारी आएको छ। अब उनीहरूलाई सीमा क्षेत्रमा पठाउने तयारी थालिएको छ। भट्टराईका अनुसार नियम विपरीत भिआइपीहरूको पछुवाका निजी सहयोगी र घरेलु कामदारका रूपमा प्रयोग भइरहेका सुरक्षाकर्मीलाई दुवै प्रहरी संगठन प्रमुख फिर्ता बोलाउन थाल्नु भएको छ। मन्त्री परिषदबाटै निर्णय गरेर सुरक्षाकर्मीहरू लगेका भिआइपीका हकमा गृहमन्त्री थापाले आफूले आवश्यक पहल गरेर निर्णय लिने बताउनु भएको छ। मन्त्री परिषदबाट निर्णय गरेर सुरक्षाकर्मी लगेकाको हकमा आवश्यक सल्लाह गरेर मैले नै निर्णयका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने छु, थापाको भनाइ उद्धृत गर्दै भट्टराईले भन्नुभयो, तर मापदण्ड विपरीत पहुँचका भरमा भिआइपीहरूले सुरक्षाकर्मी लगेका छन् भने तपाईँहरू आफैले फिर्ता लैजानुहोस्। मन्त्री परिषदले पूर्व विशिष्टलाई सुरक्षाकर्मी दिने निर्णय खारेज गर्ने प्रस्ताव अघि बढाइएको छ। गृहमन्त्रीको निर्देशनपछि दुवै सुरक्षा निकायले नियम विपरीत लगिएका सुरक्षाकर्मीको तथ्याङ्क लिन थालेका छन्। दुवै सुरक्षा निकायका करिब 3000 सुरक्षाकर्मी विशिष्ट व्यक्तिको सुरक्षामा लगिएको छ। काठमाडौँको पेप्सी कोला टाउन प्लानिङ स्थित सन सिटी अपार्टमेन्टमा बस्दै आएका दुईजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। ऱ्यापिड डायग्नोसिस टेस्टबाट परीक्षण गर्दा कोरोना देखिएका तीनमध्ये दुईमा जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको PCR टेस्टबाट कोरोना पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालय स्रोतका अनुसार अपार्टमेन्टको 15औं तलामा बस्ने आमा, छोरा र बुहारीलाई ऱ्यापिड डायग्नोसिस टेस्ट किटमा परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो। त्यसपछि उनीहरूलाई प्रहरीको टोलीले सोमबार अपराह्न पाटन अस्पतालको आइसोलेसनमा लगेर भर्ना गरिदिएको थियो। तिनैजनाको अहिले पाटनका आइसोलेसनमा उपचार भइरहेको छ। सन सिटी अपार्टमेन्टमा बस्दै आएका उनीहरू गत चैत 5 गते बेलायतको लन्डनबाट आएका हुन्। अपार्टमेन्टमा बस्ने तीनजनालाई कोरोना पोजिटिभ देखिएपछि उक्त बिल्डिङ परिसरलाई नै प्रहरीले लकडाउन गरेको छ। यो सँगै नेपालमा जम्मा कोरोनाको संक्रमित संख्या 16 पुगेको छ। नेपालका पहिलो संक्रमित उपचारपछि घर फर्केका छन् भने अन्य 15 जनाको देशका विभिन्न अस्पतालमा उपचार चलिरहेको छ। पेप्सीकोला स्थित सन सिटी अपार्टमेन्टमा बस्नेमा कोरोना संक्रमण परीक्षण सुरु भएको छ। उक्त अपार्टमेन्टमा बस्ने दुईजना व्यक्तिमा कोरोना संक्रमण देखिएपछि त्यहाँ बस्ने व्यक्तिहरूमा परीक्षण सुरु गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कैलालीको लम्कीचुवा नगरपालिका 1 भुरुवाकी 65 वर्षीय महिलामा कोरोना भाइरस कोभिड-19को संक्रमण पुष्टि भएसँगै उनलाई भेटेका 54 जनालाई क्वारेन्टाइनमा राखिएको छ। उनीसँगै वीरगञ्जबाट आएका 26 र क्वारेन्टाइनबाट घर पुगेपछि उनलाई भेटेका थप 28 सहित 54 जनालाई क्वारेन्टाइनमा राखिएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतका अनुसार उनीहरूलाई सबैलाई लम्की बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा राखिएको जानकारी गराउनु भएको छ। महिलासँगै वीरगञ्जबाट 26 जना कैलाली आएका थिए। लम्कीचुवा नगरपालिका 1 का 17 जना, वडा नम्बर 8 का 4 जना र बर्दगोरी गाउँपालिका वार्ड नम्बर 1 का 5 जना संक्रमित महिलासँगै आएका डीएसपी बस्नेतले बताउनु भएको छ। उनीहरू सबैलाई फेरि क्वारेन्टाइनमै लगिएको हो। संक्रमितको सम्पर्कमा रहेका अन्यको समेत खोजी कार्य जारी रहेको उहाँले जानकारी दिनुभएको छ। डीएसपी बस्नेतका अनुसार कैलाली पुगेका 26 मध्ये 22 जना संक्रमितका आफन्त थिए। परिवारका सदस्य मात्रै 4 जना थिए। वीरगञ्जबाट 34 जना आएका थिए। त्यसमध्ये सुर्खेतका 5 तथा अर्घाँची, दाङ र दैलेखका एक एक जना थिए। वीरगञ्जमा परिवारसहित चिया पसल गर्दै आएकी उनी चैत 18 गते बिहान त्यहाँबाट कैलाली आइपुगेकी थिए। बाँकेको बैजनाथ गाउँपालिका 2 नौबस्तामा पतिको कुटाइबाट एक महिलाको मृत्यु भएको छ। नौबस्ता स्थित पहाडीपुर निवासी बलसिंह मगरले आइतबार घरायसी विवादमा कुटपिट गर्दा गम्भीर घाइते भएकी पत्नी दिलमायाको मंगलबार मृत्यु भएको हो। घाइते दिलमायालाई घटनाको 3 दिनपछि मंगलबार बिहान उपचारका लागि शिक्षण अस्पताल कोहलपुर ल्याइएको केही बेरमै मृत्यु भएको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले जानकारी दिनुभएको छ।
उहाँका अनुसार मदिरा सेवनका विषयमा सामान्य विवाद हुँदा रिसको आवेगमा बालसिंहले श्रीमतीलाई धकेल्दा भित्तामा ठोकिएर चोट लागेको थियो। 3 दिनसम्म पनि उपचार नपाएपछि दिलमा आएको मंगलबार मृत्यु भएको हो। शव शिक्षण अस्पताल कोहलपुरमा राखिएको छ। अभियुक्त बालसिंहलाई इलाका प्रहरी कार्यालय कोहलपुरले नियन्त्रणमा लिएको छ। गैराती परेको असिना पानीका कारण पर्वत र बागलुङमा करोडौंको क्षति पुगेको छ। पर्वतको जलजला र मोदी गाउँपालिका तथा बागलुङको ताराखोला गाउँपालिकामा भीषण असिना पानी परेको र कृषि विज्ञान केन्द्र पर्वतले जनाएको छ। यस वर्ष यो चौथो पटक ठूलो असिना परेको हो। असिनाले खेतबारीमा लगाएका मकै भित्राउन तयार भएको गहुँबाली, फलफूल र तरकारीमा ठूलो क्षति पुर्याएको कृषि विज्ञान केन्द्र पर्वतका प्रमुख वासुदेव रेग्मीले जानकारी दिनुभएको छ। उहाँका अनुसार यति बेला फल लाग्न थालेको सुन्तलामा ठूलो नोक्सानी पुगेको छ। सुन्तलाको पकेट क्षेत्रको रूपमा रहेको पर्वतको देवपुरमा असिनाले धेरै क्षति पुर्याएको उहाँले जानकारी गराउनु भएको छ। पर्वतको जलजला र बागलुङको ताराखोला आलु खेतीका पकेट क्षेत्र हो। यी दुवै पालिकामा बर्खे आलुमा क्षति पुगेको छ। यस क्षेत्रको कृषकले खेतमा लगाएको मकै गोडिसकेका थिए भने बारीमा लगाएको मकै उम्रिएका थिए। खेतबारीकै मकैमा असिनाले असर पुर्याएको छ। लकडाउनका कारण पैदलै हिँडेर गन्तव्यसम्म जानेलाई बाटोमा खाना, खाजा र पानीको व्यवस्था मिलाउन गाउँपालिका राष्ट्रिय महासंघ बागमती प्रदेशले स्थानीय तहहरूलाई आग्रह गरेको छ। गाउँपालिका महासंघ बागमती प्रदेशका अध्यक्ष ईश्वर चन्द्र पोखरेलले काभ्रेपलाञ्चोक, सिन्धुली, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट र मकवानपुरका गाउँपालिका प्रमुखहरूलाई पत्र लेखेर काठमाडौँबाट बाहिरिने पैदल यात्रुका लागि खाना, खाजा र पानीको प्रबन्ध मिलाउन भनेका छन्। लकडाउनका कारण कामविहीन भएपछि दैनिक ज्यालादारी गर्नेहरूले काठमाडौँ उपत्यका छोड्ने क्रम चलिरहेको छ। गाडीको व्यवस्था नभएपछि उनीहरू पैदलै हिँडेर घर फर्किन बाध्य भएका छन्। लामो पैदल यात्रा रोजेर मानिसहरू घर फर्किन थालेपछि गाउँपालिका महासंघ नेपालले यसबारे चासो देखाएको हो। कोरोना सन्तासका कारण लकडाउन जारी छ। नेपाल सरकारले अझै वैशाख 15 गतेसम्म लकडाउन थपिसकेको छ। मानिसहरू सडकमा हिँडडुल नगरेको 3 साता भइसकेको छ। यस्तो अवस्थामा मानिसहरूले दिएको खानेकुरा खाँदै आएका जनावरहरू भोकै रहने अवस्था बढेको छ। यसैले यो विषयमा अहिले नेपाली चलचित्रका कलाकारहरूले पनि सन्देश मात्र छरेका छैनन्, आफैले पनि जनावरका लागि खाना खुवाइरहेका छन्। नायिका वर्षा शिवाकोटीले केही दिन अगाडि कुकुरलाई खाना खुवाउँदै जनावरको हेरचाह गर्न अपिल गरेकी थिइन्। नायिका प्रियङ्का कार्की र नायक आयुष्मान देशराज जोशीले जनावरलाई खाना खुवाउनको लागि 1 लाख सहयोग गरेका थिए। नायक पल शाहले पनि केही दिन अगाडि आफ्नो घर वरिपर रहेका सडक जनावरलाई खाना खुवाएका थिए। नायिका वर्षा राउतले पनि काठमाडौँका विभिन्न स्थानमा पुगेर जनावरलाई खानेकुरा दिएकी छिन्। नेपाली कलाकारको यो जागरुकतालाई सुखद रूपमा हेर्न सकिन्छ। वर्षाले बाँदर, कुकुर, गाई, चरा, माछा लगायतलाई आहारा दिएकी हुन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन नदिन लगाएको लकडाउन थप 3 साता लम्बाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले लकडाउन मे 3 अर्थात् वैशाख 21 गतेसम्म बढाउने घोषणा गरेका छन्। यसअघि घोषणा गरिएको 3 हप्ते लकडाउन बुधबार 15 अप्रिलमा सकिँदैछ। त्यसको अघिल्लो दिन टेलिभिजनमा सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले सबैको सुझावलाई ध्यानमा राखेर लकडाउनलाई 3 मार्चसम्म बढाउने निर्णयमा पुगेको बताउनु भएको हो। लकडाउनका कारण भारतमा अहिलेसम्म कोरोनाबाट हुने क्षतिलाई टार्न सफल भएको छ। उहाँले भन्नुभयो, मलाई थाहा छ कि तपाईँहरूलाई अप्ठ्यारो भएको छ, कसैलाई खाने त कसैलाई आउजाउ गर्ने समस्या भएको छ, तर तपाईँहरूले अनुशासित सिपाहीले जसरी देशको कर्तव्य निभाइरहनु भएको छ, सामाजिक दूरी र लकडाउनले निकै लाभ मिलेको उहाँले बताउनु भएको छ। मोदीले आर्थिक दृष्टिकोणमा निकै महँगो छ, तर भारतवासीको जीवनका अगाडि यो ठुलो होइन। कोरोनालाई नयाँ क्षेत्रमा फैलिन नदिने भन्दै उहाँले हटस्पट पहिचान गरेर सतर्कता अपनाउन पर्नेमा जोड दिनुभएको छ। जुन क्षेत्र हटस्पट बन्ने आशंका छ त्यहाँ कठोर कदम चाल्नुपर्छ। आगामी एक साता लकडाउनमा कठोरता अझै बढ्नेछ। जुन क्षेत्रमा आशंका कम हुन्छ त्यो क्षेत्रहरूमा 30 अप्रिलपछि शर्तसहित केही छुट दिइनेछ। भारतमा हालसम्म करिब 10,500मा कोरोना संक्रमण पुष्टि भएको छ भने 350 भन्दा बढीको मृत्यु भइसकेको छ। भारतमा लकडाउन लम्बिएको छ। गत 22 मार्चदेखि सुरु भएको लकडाउनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मे 3 तारिक अर्थात् वैशाख 21 सम्मका लागि लम्बाउने घोषणा गर्नुभएको छ। 25 मार्चदेखि जारी 21 दिन लामो लकडाउनको अन्तिम दिन मंगलबार देशवासीको नाममा चौथो पटक सम्बोधन गर्दै मोदीले यस्तो घोषणा गर्नुभएको हो। प्रधानमन्त्री मोदीले देशवासीलाई सम्बोधन गर्दै कोरोनासँग जुझ्ने यही मात्रै अन्तिम विकल्प भएको बताउनु भएको छ। देशवासीको तपस्या र त्यागका कारण भारतमा कोरोनाका कारण हुने क्षतिलाई धेरै हदसम्म रोक्न सफल भएका छौँ, उहाँले भन्नुभयो। सबैको सुझावलाई ध्यानमा राख्दै लकडाउनलाई मे 3 तारिकसम्म बढाउने निर्णय सरकारले लिएको छ र यसमा सबै राष्ट्र प्रदेश सरकारहरू पनि समावेश हुनुभएको छ र उहाँहरूले पनि यो सुझावलाई सकारात्मक रूपमा लिनुभएको छ। कोरोना भाइरसको लडाईँमा बलिउडका कलाकारले नागरिक र सरकारलाई आफूले सक्दो सहयोग गरिरहेका छन्। यसमा सबैभन्दा अगाडि नायक शाहरुख खान छन्, जसले भारतका नागरिकदेखि सरकारलाई विभिन्न सहयोग गरिरहेका छन्। यसैबीच नायक शाहरुख खानले महाराष्ट्र सरकारलाई 25,000 पीपीई किट्स उपलब्ध गराएका छन्। शाहरुखले महाराष्ट्रका विभिन्न अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मीको सुरक्षाका लागि 25,000 पीपीई उपलब्ध गराएका हुन्। शाहरुखको सहयोगका लागि महाराष्ट्र सरकारका लोक स्वास्थ्य तथा परिवार कल्याण मन्त्री राजेश टोपेले उनलाई धन्यवाद दिएका छन्। कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुने मानिसको संख्या 10,000 नाघेको छ। एकै दिन 1000 बढी संक्रमित फेला परेपछि यहाँका कुल संक्रमितको संख्या 10,363 पुगेको हो। भारतीय स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या पनि 339 पुगेको छ। भारतमा पछिल्लो 24 घण्टामा मात्रै यो संक्रमणका कारण 31 जनाको मृत्यु भएको छ। भारतको महाराष्ट्रमा मात्र अहिलेसम्म 160 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ भने 2300 भन्दा बढी मानिसमा यो भाइरसको संक्रमण देखिएको छ। त्यस्तै मध्य प्रदेशमा 43, दिल्लीमा 28 र गुजरातमा 26 जनाको मृत्यु भइसकेको छ, भारतीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। लकडाउनकै बीच भारतमा कोरोना संक्रमण बढेको हो। प्रकोप न्यूनीकरणका लागि भारतले मंगलबार मात्रै जारी लकडाउन 3 साता लम्बाउने निर्णय गरेको छ। दक्षिण कोरियामा बुधबार आम निर्वाचन हुँदैछ। प्रत्येक 4 वर्षमा हुने निर्वाचनबाट राष्ट्रिय सभाका 300 सदस्य चुनिँदैछन्। निर्वाचन आयोगका अनुसार यहाँ 4 करोड 40 लाख मानिस मतदाता सूचीमा छन्। कोरियाली सरकारले कोरोना संक्रमण घटाउन सफल भएको पनि विश्वभरिबाट प्रशंसा पाइरहेको छ। यो साता संक्रमण दर दैनिक 50 जना भन्दा कम छ। अधिक प्रभावित थेगुमा पनि आइतबार यता नयाँ बिरामी भेटिएका छैनन्। यो सँगै पल पल बुलेटिन यही समाप्त हुन्छ। अन्त्यमा आजको हेडलाइन्सहरू पुनः एकपटक। लकडाउन अवधि वैशाख 15 गतेसम्म G2G मोडलमा स्वास्थ्य सामग्री किन्ने, सुरक्षाकर्मीलाई सीमा क्षेत्रमा पठाइने, 3 मध्ये 2 जनामा कोरोना पोजिटिभ, संक्रमित महिलालाई भेटेको 54 जना क्वारेन्टाइनमा। भारतमा वैशाख 21 सम्म बढाइयो लकडाउन। श्रीमानको कुटाई, श्रीमतीको मृत्यु। शाहरुखले दिए 25,000 पीपीई, पैदल यात्रुलाई बाटोमा खाना खुवाउन आग्रह, जनावर भोकै, कलाकार चिन्तित। यो सँगै हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।